यो बालेन क्याबिनेट हो, रवि लामिछाने लगभग दरकिनार भएको अवस्था छ। धेरैले यसलाई अमेरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको फ्रेन्चाइज अर्थात् नेपालीकरण भनेर पनि भनेका छन्। राजा वीरेन्द्रले नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई अगाडि बढाउनु भएको थियो। 149 देशले समर्थन गर्दा पनि भारतले गरेन। यदि शान्ति क्षेत्र पास हुन्थ्यो भने देश स्विजरल्यान्ड जस्तो बन्थ्यो।
धेरै धेरै स्वागत छ। यतिखेर मसँग हुनुहुन्छ प्रष्ट वक्ता, समाजसेवी एवं अभियन्ता हुनुहुन्छ पुण्य गौतम। दाइ नमस्कार।
Thank you so much, धन्यवाद।
भर्खरै नयाँ सरकार गठन भयो, बालेन सरकार, एक किसिमको नयाँ व्हिप, युवाहरूको चाहिँ ढुकढुकी, बालेन प्रधानमन्त्री भइसक्नु भएको छ। के भन्नुहुन्छ, यहाँको धारणा के छ?
अब म चाहिँ यो सरकारलाई लिएर न आशावादी छु न एक्साइटेड छु। कौवाला बेलपाको हर्ष न विस्मत भन्न पनि मिलेन, किनभने अब सरकार त देशकै हो। अब यो सरकारले लिने परराष्ट्र नीति, यसले लिने आर्थिक नीति, यसले गर्ने तय गर्ने प्रशासनिक कार्यक्षमता आदि इत्यादि आदि इत्यादिलाई लिएर 100 दिन बितेपछि टिप्पणी गर्नु राम्रो हुन्छ। 100 डेज हेरौँ, हनीमुन पिरियड यसले मनाओस् भनेर बेनिफिट अफ डाउट यिनी थुप्रै छन्, त्यो मध्येको एक म पनि हुँ। तर मर्निङ सोज डे भन्छ नि, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात। बिहान खराब हुनु छ भने बिहान धुम्म, दिउँसो खराब हुनु छ भने बिहान धुम्म हुन्छ भने जस्तै हो। र यो क्याबिनेट जसरी फर्मेसन भएको छ, क्याबिनेटका अनुहारहरू हेरेर म व्यक्तिगत टिका टिप्पणीमा जान चाहन्न कि यो क्याबिनेट हेर्दा एक लाइनमा मलाई सस्पेसन गर्न मन लाग्यो। केटाकेटी आयो, गुलेली चलायो, मट्याङ्ग्राको सत्यानाश। हुन त अब कतिपय क्षुद्र टिप्पणीकर्ताहरूले अथवा कठोर आलोचकहरूले भने जस्तै म यो बालेन शाहजीले आफ्नो जाँड पार्टनरहरूको क्लब स्थापना गरेको, यो मन्त्रीमण्डल होइन, जड्याहरूको अथवा गजडीहरूको एउटा क्लब हो भन्ने अभद्र र क्षुद्र टिप्पणी गर्न चाहन्न, होइन, म त्यो भाषा प्रयोग गर्न चाहन्न। तर काम गरेर प्रमाणित गर्नुपर्छ। अब उहाँहरूले पूर्वाग्रह साध्ने होइन, विकास निर्माणतिर जानु पर्यो। असंलग्न परराष्ट्र नीति र पञ्चशीलता कसरी सन्तुलनमा ल्याउने, जस्तो मित्र राष्ट्र चाइना निकै इरिटेट भएको कुरा आइरहेको छ अहिले, होइन। अब यस्तो व्यक्ति गृहमन्त्री बनेका छन् जो फ्री तिब्बत मुभमेन्टसँग सम्बन्धित भएको, रहस्यमय भएको, बारबारा फाउन्डेसनबाट पालित पोषित भन्ने आरोप लागेको छ उनीमाथि। अब स्वयं बालेन शाहजी विगतमा अमेरिकी युथ काउन्सिलको मेम्बर हुनुहुन्थ्यो भन्ने कुरा आएको छ। समग्रमा हेर्दा यो क्याबिनेटमा रवि लामिछाने बढाइदिएका छन्। एकाध उनका पात्र जो फेरि बिचमा बालेनका प्यादा र प्यारा भइसकेका छन्, उनीहरूलाई नै लिएर क्याबिनेट बनाएका छन्। र यो बालेन क्याबिनेट हो, रवि लामिछाने लगभग दरकिनार भएको अवस्था छ।
भनेको अब रवि लामिछानेको राजनीति नै अब सकियो भन्ने खालको यहाँको बुझाइ हो?
होइन, अब राजनीति के गरेका छन् र सकिनु नसकिनु, यो त के भने नेपाली राजनीतिक समुद्रमा उठेको आक्रोशको आवारा तुफान हो,
तर त्यो मतलाई त कदर गर्नु पर्यो नि पुण्य सर, होइन र?
होइन। अब वैधानिक रूपमा निर्वाचन आयोगले प्रमाणपत्र दिएपछि हामीले होइन भन्न मिल्दैन। ठिक छ, बधाई छ, शुभकामना छ, म त्यही भन्छु। अब सम्माननीय प्रधानमन्त्री भन्नको लागि चाहिँ त्यो पदको सम्मान पहिला देखाउनु पर्यो, त्यसपछि भनौँला, अहिले हतार नगरौँ। यो फिल्मी स्टन्ट होइन भने सिरियसली काम थाल्नु पर्यो। मैले तपाईँलाई के भनिरहेको छु भने निर्वाचन आयोगले 4 करोड मतपत्र छाप्यो, 2 करोडको मात्रै उपयोग भएको छ, 2 करोड मतपत्र खोइ भनेर वरिष्ठतम वकिल अधिवक्ता विष्णु भट्टराईजीले आवाज उठाउनु भएको छ। तपाईँको 3 बजे फागुन 21 गते दिनको ठिक 3 बजे सरकारी सूचना आउँछ, जम्मा जम्मी 30% मतदान भयो, यानि कि 60% मतदानलाई यदि 100को रेसियोमा हेर्ने हो भने अब कुल खसेको मत भने 1 करोड 13 लाख, त्यसपछि तपाईँको 56.5 लाख चाहिँ अब 7 8 9 10 11 12 1 2 3 9 घन्टाभित्र खस्यो। जम्मा 2 घन्टा 3 देखि 5 भित्र चाहिँ 56.5 लाख कसरी खस्न सम्भव छ भन्ने कुरो पनि आइरहेछ। सेनाको घेराभित्र बाक्सा थियो, ऊ माओवादीको उम्मेदवार लेखनाथ नेउपानेले त बालेन शाह सेनाले मन पराएको, सेनाको स्पोन्सरमा अगाडि आएको प्रधानमन्त्री भनेर भनिरहनु भएको छ कान्तिपुर टेलिभिजनको बहसमा। त्यो भएको हुनाले म तपाईँलाई के भन्छु भने ठिक छ, अब उहाँहरूले जसरी हुन्छ मत ल्याउनु हो, बहुमत मात्रै होइन, झन्डै दुई तिहाई पुग्यो। दुई तिहाई किन आउनु पर्ने रहेछ भन्ने कुराको पनि धेरैले शङ्का गरेका छन्। नेपालको संविधानमा एउटा राम्रो कुरा के रहेछ भने कुनै पनि रणनीतिक महत्त्वको सन्धि सम्झौता गर्न पार्लियामेन्टको 2/3 मेजोरिटी चाहिन्छ, दुई तिहाई मत चाहिन्छ। दुई तिहाई मत नहुँदाखेरि रणनीतिक महत्त्वको सन्धि सम्झौता हुन नसक्ने हुनाले भोलि स्टेट पार्टनरसिप प्रोग्राम यानि कि एसपीपी पास गर्नु पर्यो भने पनि यहाँ दुई तिहाईको खेल हुन्छ। महावीर पुन्जी पनि उहाँहरूबाट टाढा हुनुहुन्न, अरू एकाध मान्छे पनि थपिन्छन् भन्ने उहाँहरूको विश्वास हो। मातृका यादवले जो शपथ लिनुभएको छ त्यो पनि अस्थायी हो। सर्वोच्च अदालतको फाइनल भर्डिक्ट आउनै बाँकी छ। त्यतिखेर चाहिँ तिनै किशोरी शाह नै सांसद भएर आउन सक्छन् र उनीहरूले महावीर पुन प्लस किशोरी शाह मिलाएर दुई तिहाई पुर्याउँछन् भन्ने कुरो पनि आइरहेछ। एमसिसीको विषयमा उहाँहरू केही पनि बोल्नुहुन्न। हर्क साम्पाङले त एमसिसी खारेजको हामी प्रस्ताव राख्छौँ भनिरहनु भएको छ। स्याबास, धन्यवाद भन्न चाहन्छु तपाईँलाई म। र यो सरकार बनेदेखि अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रमा खास गरी इन्डियन च्यानलहरूले यो कुरा गम्भीर रूपमा उठाएका छन्। भारत पनि अब अस्थिर हुन्छ, वेस्टर्नहरूको यो खेल मैदान बन्छ। रसँग सम्बन्धित इन्डियन र पश्चिमा सिआइए मिलेर नेपालमा जोइन्ट भेन्चर अपरेसन गर्छन्। 15औं दलाई लामा नेपालको भूमिबाट घोषणा हुँदैछ। दलाई लामाको हेडक्वार्टर नेपालमा सारिँदैछ। अर्थात् बारबाबा फाउन्डेसनको चलखेल त्यही हो, उसैले सांसद बनाउँछ, उसैले मन्त्री छान्छ भन्ने अवस्था पनि देखिएको छ होइन। सुदन गुरुङहरू पनि बारबाबा फाउन्डेसनबाट पालित पोषित भन्ने कुरा आएकै थियो। अब मलाई यो विषयमा केही भन्नु छैन होइन। तपाईँलाई म यति भन्छु कि 15औं दलाई लामा, 14औं दलाई लामा त इन्डियन धर्मशालामा छन् है। अब 15औं दलाई लामा नेपालको भूमिबाट घोषणा हुने र दलाई लामाको हेडक्वार्टरै नेपालमा सार्ने, किनभने चीन वान चाइना पोलिसीमा भारत दृढ हुन उसलाई बाध्यता छ रुसको कारणले। अब मान्छे धेरैले बुझेका छैनन् के हो वान चाइना पोलिसी भन्ने। तपाईँलाई म बताउँछु, लिग अफ नेसन्समा चाइना, रिपब्लिक चाइना महत्त्वपूर्ण देश थियो। पछि संयुक्त राष्ट्रसङ्घको 5 स्थायी सदस्य राष्ट्रहरू, पर्मानेन्ट मेम्बरहरू, अमेरिका, रुस, चीन, बेलायत, फ्रान्स। त्यसमा चीन कसलाई मान्ने भन्ने विवाद थियो। सन् 1949मा माओ सेतुङले रिभोल्युसन गरिसकेपछि च्याङ काइसेक भागेर गएर चाइनाकै एउटा भूभाग फार्मोसा कब्जा गरेर ताइवान भन्ने देश स्थापना गर्यो र त्यो देशको राष्ट्रपति भयो। अनि 1972सम्म अमेरिकाले पनि मेनल्यान्ड चाइना भनेकै ताइवान हो, अर्थात् जहाँ च्याङ काइसेकले शासन गर्छन् त्यो नै चाइना हो, भिटो पावर उसैलाई छ, उनी पर्मानेन्ट मेम्बर हो भनेर लफडा गरिरहेको थियो। र माओ सेतुङले जति प्रयत्न गर्दा पनि, चाउ एनलाईले जति प्रयत्न गर्दा पनि मेनल्यान्ड चाइना अर्थात् People's Republic of China, communist China, जनगणतन्त्र चाइनालाई उसले मान्यता दिएका थिएन। रिपब्लिक अफ चाइना, गणतन्त्र चाइना भनेर बुझिने ताइवानलाई उसले मान्यता दिएकोमा चीन नाराज थियो। त्यो अन्याय पनि थियो चीन विरुद्ध। बेजिङ राजधानी भएको ठाउँलाई होइन कि ताइपेई राजधानी भएको ठाउँलाई उसले चाइना मानेको थियो। अनि पाकिस्तानले पनि सल्लाह दियो। त्यतिखेर मलाई लाग्छ जनरल जियाउल हक त्यहाँको राष्ट्रपति थिए, सैनिक शासक, र रुससँग अमेरिकाको शीतयुद्ध चर्किएको थियो र चीन र रुसलाई एक ठाउँमा आउन दिनु हुँदैन भन्ने मान्यतामा रिचर्ड निक्सन पुगेका थिए र उनले आफ्नो विश्वासपात्र all time best legendary diplomat, जसले अन चाइना वर्ल्ड अर्डर जस्तो विश्वप्रसिद्ध किताब लेखेका छन्, हेनरी किसिन्जरलाई एउटा भेटरान कूटनीतिज्ञको रूपमा अस्ति भर्खर उहाँको 101 वर्षको उमेरमा निधन भयो हेनरी किसिन्जरको, हो उहाँलाई पठाइयो र आखिर पिङपङ डिप्लोमेसी मार्फत चीन र अमेरिकाको सम्बन्ध निकै सुमधुर भयो र मेनल्यान्ड चाइना भन्नाले मुख्य भूमि एउटै चाइना हो। त्यो भनेको चाहिँ कुन हो भन्दा People's Republic of China, Beijing राजधानी भएको त्यो चाइना नै आधिकारिक हो भन्ने उसले डिक्लेयर गर्यो। त्यो डिक्लेयर गरिसकेपछि अब अहिलेको अवस्थामा के छ भने चीन भनेको तिब्बत पनि हो भनेर चीनलाई अलग थलग गर्ने, चीन भनेको ताइवान हो भनेर चीनलाई डिस्टर्ब गर्ने, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध यो सरकार जान सक्छ भनेर शङ्का गरिएको छ। स्टेट पार्टनरसिप प्रोग्राम लागू गर्नुपर्ने किन भन्दा विदेशी सेना यहाँ खसालेर चीनलाई अस्थिर बनाउने, चीनलाई घेरघार गर्ने नीति अन्तर्गत यिनीहरू अगाडि बढ्न सक्छन् भन्ने कुरा शङ्का गरिएको छ। एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ र त्यो सुरुङबाट छिर्दाखेरि एसपिपीमा पुगिन्छ। एसपिपी पास गर्ने बित्तिकै अमेरिकाले आफ्नो सेनालाई रणनीतिक सुरक्षाको बहाना बनाएर नेपाल खसाल्न सक्छ। झलनाथ खनालले त डाँडा डाँडामा अमेरिकी सेना कुन्दैछन् भन्नुभएको छ। तात्कालीन प्रधान सेनापति प्रभुराम शर्माले स्टेट पार्टनरसिप प्रोग्राम पास गर्नुपर्छ भनेर जोड दिनुभएको थियो। अहिले भनिन्छ सेनाकै इच्छा अनुसार रासपाको सरकार बन्यो र एसपिपी पास गर्न यो सरकार एसपिपीलाई एसपिपी नबने पनि स्टेट पार्टनरसिप प्रोग्रामको रूपमा नल्याए पनि अरू कुनै रूपमा ल्याएर पास गर्न यो सरकार बाध्य छ भनिन्छ र त्यो आदेश तामेल गर्दैछ भनिन्छ। खबरदार, त्यसो भएको अवस्थामा कम्युनिस्ट, काङ्ग्रेस, देशभक्तहरू, दरबारिया सब एक ठाउँमा आएर शान्तिपूर्ण तरिकाले अर्को जनविद्रोह हुन सक्छ र देशलाई रक्षा गर्नुपर्ने अवस्थामा जसरी च्याङकाई सेकसँग पनि कार्यगत एकता गरेर माओले चीनको रक्षा गरेका थिए साम्राज्यवादीबाट, त्यसै गरी नेपाल रक्षा गर्नुपर्छ। हेर्नुहोस्, असंलग्न परराष्ट्र नीति तय भएको देश युगोस्लाभिया, जहाँ 1960को दशकमा मार्शल ब्रज टिटोको शासन चल्थ्यो, कम्युनिस्ट शासकको, पछि स्लोबोदान मिलोसेभिचको पालामा आइपुग्दा त्यो देश समाप्त हो। असंलग्न परराष्ट्र नीति अर्थात् शीतयुद्धकालमा हामी सोभियत समाजवादी धुरीतिर पनि ढल्किँदैनौँ, अमेरिकी पुँजीवादी शिविरतिर पनि कोल्टिँदैनौँ, हामी युद्धमा असंलग्न हुन्छौँ, हामी बुद्धको पञ्चशीलता मान्छौँ भन्ने हिसाबले अहिंसा, शान्ति, करुणा, प्रेम, भातृत्वको मान्यता अनुसार 1960मा युगोस्लाभिया, तात्कालीन युगोस्लाभियाको राजधानी बेलग्रेडमा शिखर सम्मेलन भयो। अहिले युगोस्लाभियाको नक्सा संसारको मानचित्रबाट हराएको छ, त्यो देशको अस्तित्व समाप्त भएको छ। Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina, Kosovo, Estonia, Latvia लगायतका अनगिन्ती टुक्रामा त्यो टुक्रिएको छ। तपाईँलाई मैले भनिहालौँ, त्यतिखेर 1960को दशकमा अब स्वयं युगोस्लाभियाको राष्ट्रपति मार्शल ब्रज टिटो, क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो, घानाको राष्ट्रपति एनाक्रोमा, बुर्किना फासोको राष्ट्रपति थोमस सङ्करा, अहिले अनि त्यसपछि इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासेर, इन्डोनेसियाको राष्ट्रपति सुकार्नो लगायतका भेटरान शासकहरू जस्तो कि भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू, चाइनाको महामहिम प्रधानमन्त्री चाउ एनलाई, नेपालको राजा महेन्द्र, बीपी कोइराला त्यहाँ जम्मा भएर असंलग्न परराष्ट्र नीति तय गरेको थियो। सुशीला कार्कीको सरकार आउन्जेलसम्म हाम्रो असंलग्न परराष्ट्र नीति समाप्त भयो। नेपालमा the servant of people नामक मेगा सिरियलबाट उदाएका कमेडियन भ्लादिमिर जेलेन्स्की शासक भएर त्यो देशलाई युद्धमा झोके जस्तै नेपालमा पनि हामी यस्तै त हो नि ब्रो शैलीको रात्रिकालीन खानपान बिग्रिएका मानिसहरूको क्याबिनेट गठन भयो भनेर कतिपयले चिन्ता व्यक्त गरिरहेको छन्। यस्तो बेलामा हर्क साम्पाङले पनि बुलन्द आवाज उठाउनु भएको छ। कालापानी लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यू पनि चिन्तित हुनुहुन्छ। अहिले चोर र चौतार र साधु र सुली जस्तो घोर कलियुग सुरु भएको छ। जेएनजीमा मान्छे मर्न भड्काउने उक्साउने ती तत्त्वहरू पुरस्कृत भएका छन्। प्रहरीको मनोबल गिरेको छ।
भनेपछि
र मैले तपाईँलाई भनौँ, अहिले भारतले एकतर्फी रूपमा लिपुलेख जो हाम्रो अभिन्न भूभाग हो त्यसमा व्यापार बिन्दु बढाएको छ र चाइनासँग व्यापार गर्ने तर्खर गरिरहेको छ। त्यतिखेर केपी शर्मा ओलीज्यूलाई यिनै बालेन शाहले सम्झाएका थिए के सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले चीनलाई यो सम्झाउनु पर्यो कि लिपुलेख हाम्रो भूभाग हो भनेर। अब बालेन शाहलाई त्यही स्ट्याटस चाहिँ सम्झाइरहेको छ। तपाईँले पहिलो क्याबिनेटको डिसिजनले लिपुलेखमा नेपाली सेना रहन्छ भन्ने डिक्लेयर गर्नुहुन्छ, त्यो भूभाग फिर्ता ल्याउने कुरा सोच्नुहुन्छ। इन्टरमिडिएट यानि कि +2 नगरिकन मास्टर्सको कुराको झाँसा दिएर हुँदैन। अब यहाँ कन्सपिरेसी थ्योरीमा हेर्ने हो भने अब ट्रु नेसनलिस्ट, इनोसेन्ट नेसनलिस्ट हामी जस्ता देशभक्तहरूले चाहिँ ग्रेटर नेपाल प्रकारान्तरले कालान्तरमा चाहिन्छ। किनभने अब तपाईँलाई भनौँ पूर्वमा टिस्टा, पश्चिममा काँगडा, अब उत्तराखण्ड, बिहार, युपी, दार्जिलिङ, सिक्किम लगायतका भूभागहरू समेटिएको त्यो ग्रेटर नेपाल नेपाललाई चाहिन्छ। 1816 को सुगौली सन्धिमा हामीले त्यो भूभाग गुमाएका छौँ भन्छौँ हामी, तर कन्सपिरेसी थ्योरीमा जाने हो भने ग्रेटर नेपालको जनसङ्ख्या कति हुन्छ? 7.5 करोड। नेपालीको जनसङ्ख्या कति छ? 3 करोड।
3 करोड।
जसरी सिक्किमलाई जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर प्रजातान्त्रिक तरिकाले 2/3 भन्दा बढी मतले भारतमा विलय गरियो नि स्वतन्त्र राज्यमा। फिजीमा जनसाङ्ख्यिक अल्पसङ्ख्या अर्थात् फिजीवासीहरूलाई अल्पसङ्ख्यामा पुर्याएर इन्डियन मूलका महेन्द्र चौधरीले कसरी शासन गरे हो, त्यस्तो अवस्था देशमा नआओस्, देशको औपनिवेशीकरण नहोस् भन्नको लागि हामी सजग छौँ। र तपाईँलाई मैले इतिहास बताउँ, अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरको कान अङ्ग्रेजहरूले फुसफुसाएका थिए, उनीहरूले सुझाएका थिए, हाम्रो Lord Governor General Lord Mountbatten Pakistan टुक्राएर मोहम्मद अली जिन्नाको नेतृत्वमा, भारत टुक्राएर मोहम्मद अली जिन्नाको नेतृत्वमा पाकिस्तान बनाउँदैछन्। तपाईँले 1816मा गुमाएको त्यो सुगौली सन्धि अन्तर्गत गुमाएका भूभागहरू लिन सक्नुहुन्छ, तपाईँ चाहनुहुन्छ भने अङ्ग्रेजहरू तपाईँहरूलाई दिन तयार छन्, किनभने भारत कमजोर भएको हेर्न हामी चाहन्छौँ। हामीले त अब गान्धीको आन्दोलनको कारण ब्रिटेन लाग्नु परिगयो, तपाईँहरू के त्यो लिनुहुन्छ भन्दा पामर, राची, हुतियारा, कायर, पानी आन्द्रे, हुतियारा राणाहरूले जनतालाई मात्रै दमन गर्न सक्थे, प्रभु हामी सक्दैनौँ, नेहरूले हामीलाई कचाकुचुक बनाउँछ भने हुनाले हाम्रो त्यो भूभाग हुन सकेन। अब बालेन शाहले चुच्चे नक्सा चाहिँ राख्नु पर्यो क्या, ग्रेटर नेपालभन्दा पहिला, ग्रेटर नेपाल त्यसपछिको प्रतिफल हो, त्यहाँ जाउँला, चुच्चे नक्सा हुँदै जाने हो। चुच्चे नक्सा गुमाउने ग्रेटर नेपालको कथा हाल्ने गरेर हुँदैन। अब अर्को कुरो, चाइना र नेपालको सम्बन्धको विषयमा त चाउ एनलाई तत्कालीन प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको थियो, sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो सम्बन्ध छ भनेर।
पनि सर, जस्तो यदि एसपिपी पास भयो भने, गरियो भने यो सरकारले कि नेपाल चाहिँ यहाँ चाहिँ अमेरिकन सेना आएर बस्छ र त्यसपछि चाहिँ नेपाललाई कसरी क्षति हुन्छ, यसको थोरै के के हुन्छ?
होइन, उनीहरूले नेपाललाई रणनीतिक अड्डा बनाउनुको मतलब आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत नेपाललाई घेरघार गर्ने नीति बनाउनुको मतलब उनीहरू चीन, उदयमान सुपर पावर चीनलाई रोक्न चाहन्छन्, नयाँ खम्पा विद्रोह गर्न चाहन्छन्, त्यो पनि खतरनाक रूपमा। तपाईँलाई थाहा छ, इरानसँग अरब मुलुकहरू, खाडीका मुलुकहरू युद्धमा थिएन, तर त्यहाँ अमेरिकी एयरबेस हुनाले इरानले पेट्रोटिक क्षेप्यास्त्रहरू, ब्यालिस्टिक क्षेप्यास्त्रहरू त्यहाँ छोड्यो, कतारमा, दुबईमा, युएई, साउदीमा।
साउदीमा।
त्यो देशको पर्यटन विकास उद्योग आज चौपट भएको छ, तेलको मूल्य आकाशिएको छ। आखिर युद्धमा नभएका देशहरूमा पनि अमेरिकी सैन्य क्याम्प छ भने त विदेशीले आएर हान्दा रहेछन्। भोलि चाइना वा इरान जस्ता देशले हान्न सक्छन् नेपालमा पनि। यदि नेपालमा अहिले पनि एयरबेस हुन्थ्यो भने चाइनाले हान्न सक्थ्यो नि त, अथवा इरानले हान्न सक्थ्यो। त्यो भएको हुनाले त्यो जोखिम उठाउनु हुँदैन। म त भन्छु हामी फेरि शान्ति क्षेत्रमा फर्किनुपर्छ, पिस जोन प्रपोजल अगाडि सार्नुपर्छ। तपाईँलाई मैले सम्झना दिउँ, राजा वीरेन्द्रले नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई अगाडि बढाउनु भएको थियो। 149 देशले समर्थन गर्दा पनि भारतले गरेन। यदि शान्ति क्षेत्र पास हुन्थ्यो भने देश स्विजरल्यान्ड जस्तो बन्थ्यो, युद्धका कुनै पनि तानाबाना हुँदैन थियो। स्विजरल्यान्डमा जसरी युद्ध हतियार सबै निषेध छ त्यस्तै हुन्थ्यो यो देश। त्यो हुनु पनि पर्छ, हामीले पहल लिनुपर्छ शान्ति क्षेत्रको पक्षमा भन्ने मलाई लाग्छ। अहिले भारत पनि सङ्कटमा छ, पश्चिमाहरूको चलखेल छ, उनीहरू किन नेपालमा सक्रियता बढाएका छन्? मैले तपाईँलाई भनिहालौँ, हामी चाइना परस्त पनि होइन, भारत परस्त पनि होइन, एन्टी चाइनिज पनि होइन, एन्टी इन्डियन पनि होइन, प्रो इन्डियन पनि होइन, प्रो चाइनिज पनि होइन। हामी नेपालवादी हौँ। हामी प्रो अमेरिकन पनि होइनौँ, एन्टी अमेरिकन पनि होइनौँ। हामीले नेपालको नेसनल इन्ट्रेस्टलाई केन्द्रमा राख्छौँ। तपाईँलाई एउटा इतिहास म सम्झना गराउन चाहन्छु। नेपालीहरूको बहादुरिता र नेपाली तत्कालीन नेताको दूरदर्शिताको कारणले देश बचेको होस्। थपमा याद गर्नुहोला, मित्रराष्ट्र चाइनाको पावर र उपस्थितिको कारण, हाम्रो बहादुरी, उनीहरूको सद्भावनाको कारण पनि यो देश बचेको हो। आज केपी शर्मा ओलीज्यूको सरकारलाई जेनजी मुभमेन्टमा घुसपैठ गरेर एउटा बहाना बनाएर किन टोपल डाउन गरियो? म यो भन्दिनँ कि केपी शर्मा ओलीज्यूको कमजोरी नै थिएन, कमजोरी थियो होला, तर तर उहाँले केही अपराध गर्नुभयो, त्यो अपराध भनेको के भने उहाँले कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गर्नुभयो। त्यसपछि उहाँले एमसिसी भलै संसदमा एमाले बहिष्कार गर्दा पनि जबरजस्ती पास गरियो, त्यसलाई उहाँले कार्यान्वयनमा लान दिनु भएन, निष्क्रिय गर्नुभयो। कृष्णबहादुर महरालाई इसारा गर्नुभयो, बिचरा कृष्णबहादुर महरालाई काण्ड लागेर उहाँको जिन्दगी नै सिद्धियो, तबाह भयो होइन, राजनीतिक करियरै चौपट भयो। उहाँले एमसिसी गर्न नमान्नाले हो भन्ने कुरा अहिले आएको छ। र एसपिपीलाई तपाईँलाई एउटा इतिहासको टाइमलाइन म बताउँछु। 2079 साल असार 6 गते पार्लियामेन्टले पास गरेर केपी शर्मा ओलीज्यूको इसारापछि शेरबहादुर देउवाले एसपिपी पास गर्न नामन्जुर गरे, याद गर्नुहोला। हो, त्यसपछि असार 7 गते यो रासपा जन्मिया छ। 2079 साल असार 7 गते किन जन्मियो? अनि अमेरिकामा 2009मा एउटा पार्टी स्थापित हुन्छ, त्यसको नाम हो अमेरिकन फ्रिडम पार्टी, अर्थात् अमेरिकी स्वतन्त्र पार्टी।
स्वतन्त्र पार्टी
त्यसको घन्टी छापै छ भने नेपालमा यो संयोग मात्रै हो कि यो रहस्यमय तादम्यता हो? नेपालमा पनि रवि लामिछानेहरूले 79 सालमा 2022मा धेरैले यसलाई अमेरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको फ्रेन्चाइज अर्थात् नेपालीकरण भनेर पनि भनेका छन्। मैले तपाईँलाई के भनौँ भने अब त्यो हेर्दै जान्न गतिविधि।
के यो हुन सक्छ?
जवाहरलाल नेहरूले हिमालयन फ्रन्टियरको नीति ल्याए भनेको नेपालको हिमालयसम्म हाम्रो सुरक्षा छाता छ भनेर। अनि नेपाललाई कप्लकै खानुपर्छ, निल्नुपर्छ, अजिङ्गरले जस्तो सुरसाले जस्तो मुख बाएर नेपाल निल्नुपर्छ भन्ने मान्यता राख्थे सरदार वल्लभ भाइ पटेल, मोदीले मेन्टर मान्ने तत्कालीन बलिया गृहमन्त्री, र उनले नेपालमा सेना पठाए नेपाल कब्जा गर्न। त्यतिखेर माओ सेतुङको इसारामा मार्शल चेन यी विदेश मन्त्री हुनुहुन्थ्यो, राजा महेन्द्रले हटलाइनमा कुरा गर्नुभयो माओ सेतुङसँग। त्यसपछि मार्शल चेनले एउटा विज्ञप्ति जारी गरे। 1961को त्यो घटना नभुल्नु, याद गर्नु भारत, 1961-62को घटना नभुल्नु। नेपाल हाम्रो भेटरान मित्र राष्ट्र हो, खबरदार नेपालमाथिको हस्तक्षेपलाई चीनले आफूमाथिको हस्तक्षेप सम्झेर कडाभन्दा कडा प्रतिकार गर्छ भन्ने बित्तिकै छेरभालु भएर रक्सौल आइसकेको सैनिक गुटुटु भारततिर फर्किए। इतिहास यो छ। त्यसकारण हामी हेर्नुहोस् यति संवेदनशील ढङ्गमा छौँ। राजा पृथ्वीनारायण शाहले भने ठिकै हो, हामी दुई ढुङ्गा बिचको तरुल छौँ, कच्याक्क हुन सक्छौँ, फुकी फुकी पाइला चाल्नुपर्छ। तर अब अल्लारे टाइपका अब कूटनीतिक सन्तुलन के हो भन्ने थाहा नभएका, असंलग्न परराष्ट्र नीति, नन एलाइनमेन्ट मुभमेन्ट भनेको के हो, नेपालको नेसनल सेक्युरिटी के हो, नेपाल राष्ट्रको भू राजनीति के हो थाहा छैन होइन। अब बोल्न नजान्ने, लेख्न नजान्ने, न पढेका छन्, न लेखेका छन्, न आधारभूत राजनीतिक क्षमता छ, न चेतना छ, न शिक्षा छ, न ज्ञान छ, न नैतिकता छ, न इमान्दारिता छ। घाट घाटको पानी खाएका आइएनजिओका धन्दा सेठहरू जब हर्ताकर्ता बन्छन् यो देश कस्तो होला? मलाई जहाँसम्म लाग्छ जनताले जुन गल्ती गरेका छन् यो पटक, अब जनता भयङ्कर पछुताउनेछन् र जनताले यो भुल सुधार्न भविष्यमा उठ्ने कुनै पनि राष्ट्रवादी जनविद्रोहलाई साथ दिनेछन्।
हस्, धन्यवाद।
Thank you so much.